के छिस्? तैँले भनेछस्।
दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 29 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, आजको मौसमबारे विशेष जानकारी, सिमलतालमा भेटिएको एन्जल डिलक्सको बसमा के के फेला परेर कसरी हुँदैछ उद्धार, यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। माघ 4 गते राष्ट्रिय सभाको बैठक बोलाउन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सरकारको सिफारिस, 63% प्रतिनिधिले हस्ताक्षर गरेको विशेष महाधिवेशन पक्षधरको दावी। चुनाव लागिसक्यो धरानलाई र हर्क साम्पाङलाई प्रधानमन्त्री बन्ने दावी हर्क साम्पाङको होला त सफल। रवि र बालेन पानीका फोका मात्रै हुन्, नेकपा एमालेलाई कसैले हल्लाउन छोक्न रोक्न सक्दैन। नेकपा एमालेका सचिव महेश बस्नेत ओलीलाई हराएर संसद छिर्ने मुडमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह माघ 5 मै काठमाडौँ जाने कार्यतालिका। समानुपातिक सूचीबाट 50 जनाले लिए नाम फिर्ता, सबैभन्दा बढी राजसपाबाट फिर्ता। गगन कुमार थापाको प्रस्ताव समानुपातिकमा एकपटक मात्रै अवसरदेखि ल्याटरल इन्ट्रीसम्म होला त कार्यान्वयन। गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग वार्ता गर्न देउबा भई तयार। उज्यालो नेपालको चिम 2 महिनामै मधुरो कुलमान घिसिङको अबको रणनीति र बाटो कता। नेपाली कम्युनिस्ट पार्टीमा मिल्ने दल 19 पुगे, सोमबार दुई समूह फेरि मिसिए। दुई महामन्त्रीसँग छलफल गर्न सुझाएपछि देउबाले भने रिसाएका छन्, बोलाउँदा आएनन् भन्ने। विशेष महाधिवेशन पक्षधरको जवाब नेतृत्व फेर्न 51% भए पुग्छ। गगन र विश्वप्रकाश शर्मासँग छलफल गर्ने देउबाको रणनीतिसँगै के हुँदैछ त अब कानुनी बाटो। नेकपा एमाले नेता महेश बर्तौला भन्छन्, यो असामान्य परिस्थितिमा काङ्ग्रेसको एकता आवश्यक छ। काङ्ग्रेस संस्थापनको रणनीति विशेष महाधिवेशनले नेतृत्व छाने अदालत गुहार्ने, देउबासँग सहमतिका लागि निर्णायक वार्ता अन्तिम चरणमा। यसबारेमा पनि जानकारी आजको समाचारमा। सूर्य थापाको टिप्पणी, एमाले अपसंस्कारकारी जिउँदो छोराको पार्टी किमार्थ होइन। पूर्व राजा ज्ञानेन्द्र शाहको दौडधुपले नेपाली राजनीतिमा फेरि नयाँ तरङ्ग, जसले गर्दा आगामी फागुन 21 गते निर्वाचन हुन सक्छ कि सक्दैन, जनताको चासोको विषय। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारले आगामी माघ 4 गते राष्ट्रिय सभाको बैठक आह्वान गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभाको बैठक संघीय संसद सचिवालय सिंहदरबारमा माघ 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी आह्वान गर्न सिफारिस गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने रकम बुझाउन पनि स्वीकृति दिएको छ। सन् 2024 को वार्षिक योगदान 2,83,503 अमेरिकी डलर प्रदान गर्न स्वीकृति दिने निर्णय गरेको मन्त्री खरेलले जानकारी दिएका छन्। नेपालले भूकम्पबाट पीडित म्यानमारको पुनर्निर्माणको लागि सहयोग गर्ने निर्णय पनि गरेको छ। भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगोडाको अभिलेखालय र गङ्गाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको जानकारी दिएका छन्। सरकारले वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृति गर्ने निर्णय गरेको छ। मन्त्री जगदीश खरेलका अनुसार अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकी डलर प्रदान गर्न स्वीकृति दिने निर्णय गरेको छ। साथै वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृति गर्ने निर्णय भएको छ। 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगोडाको अभिलेखालय पुनर्निर्माण र गङ्गाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको हो। मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृति गर्ने साथै निर्णय भएको छ। गोरखापत्र संस्थाको अध्यक्ष पदमा गोविन्द प्रसाद भण्डारी भक्तपुरलाई तोक्ने समेत निर्णय भएको छ, जसले गर्दा मन्त्री परिषदका निर्णयहरू राष्ट्रपति समक्ष सिफारिस गरिएको छ र राष्ट्रपतिले यसलाई स्वीकृति दिएपछि सबै निर्णयहरू कार्यान्वयनको चरणमा पुग्ने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर धरानमा चुनावी सरगर्मी बढेको छ र हर्क साम्पाङले प्रधानमन्त्री बन्ने सपना देखेर यतिखेर चुनावी अभियानमा होमिएका छन्। आफ्नो अभियान र अभिव्यक्तिबाट धरानलाई चर्चामा ल्याइरहने मेयर हर्क साम्पाङले आगामी चुनावबाट देशकै प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। श्रम संस्कृति पार्टी गठन गर्नुलाई उनले प्रधानमन्त्री बन्ने प्रयोजन भनेका छन्। अन्जुलीले समातेको माटो चिन्हमा मत मागिरहेका हर्क साम्पाङले देशैभरि उम्मेद्वार उठाउने तयारी थालेका छन्। आफू भने धरान सहितको सुनसरी 1बाट उम्मेद्वार बन्ने घोषणा गरेका छन्। यो क्षेत्रमा धरान उपमहानगरपालिकाका बहरा क्षेत्र नगरपालिकाको 1 देखि 5 नम्बर ओडा र रामधुनी नगरपालिकाको 6 र 7 ओडा पर्छ। मेयर साम्पाङले यही क्षेत्रलाई सुरक्षित ठानेका छन्। तर साम्पाङको उम्मेदवारी घोषणाले नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा जस्ता पुराना शक्तिहरूलाई दबावमा पारेको छ। भर्खरै पार्टी खोलेका मेयरबाट दबावमा पर्नुपर्ने परिस्थिति भने साम्पाङले 3 वर्षीय अवधिमा विस्तार गरेको आकर्षण हो। धरान उपमहानगरपालिका 20 वडा अध्यक्ष र मनोनित 8 जना समेत गरी 28 जना कार्यपालिका सदस्यलाई हर्क साम्पाङले काबुमा राख्न सके। पूर्व घोषणा बमोजिम 42 किलोमिटर टाढाको कोकाहबाट पानी ल्याएर धरानवासीलाई खुवाउन सकेपछि उनको आकर्षण आम सर्वसाधारणमा फैलिएको छ। मेयरमा हर्क साम्पाङको उदय हुनु अघि भने सुनसरी 1 नेकपा एमालेको पकड क्षेत्र मानिन्छ। नेकपा एमाले यो क्षेत्रमा मूर्ति उठाए पनि जित्छ भन्ने चर्चा यहाँ हुने गरेको थियो। तर स्वतन्त्र उम्मेदवारी दिएर मेयर जितेका साम्पाङले सांसदकै चुनाव लड्छु भनेपछि प्रतिस्पर्धी शक्ति बढेको छ। घटनाक्रमहरूको विश्लेषण गर्दा यो क्षेत्रमा हर्कसँग एमाले, काङ्ग्रेस, नेकपा र रासोपा प्रतिस्पर्धी शक्ति बन्ने अनुमान गर्न सकिन्छ। नेकपा एमाले पूर्व उपमेयर मन्जु भण्डारी, पूर्व सांसद जय कुमार राई सहित लखमाया जिमी, इन्द्रकुमार राई, टीका माङलेल, राजेन्द्र कार्की, सूर्य पन्धाक र नारायण सुवेदीको नाम सिफारिस गरेको छ। गत स्थानीय निर्वाचनमा मेयर पदका उम्मेद्वार रहेकी मन्जु तेस्रो बनेकी छन्। नेपाली काङ्ग्रेसबाट कोशी प्रदेशका महामन्त्री उमेश थापा सहित विनोद राई, सन्दीप श्रेष्ठ, माधव घिसिङ, चन्द्रशेखर लामा र निर्मला गुरुङ उम्मेद्वार सिफारिस भएका छन्। यो क्षेत्रमा काङ्ग्रेस सधैँ सङ्घर्ष गर्दै आउनु परेको छ। सधैँ नेकपा एमालेसँग पराजित हुनु परेको क्षेत्रमा यसपटक हर्क साम्पाङ प्रतिस्पर्धी बनेर मैदानमा उत्रिएका छन्। नेकपाबाट उमिता बराइली रिमा, मुक्साहाङ मेनाङबो मुकेश, अशोक राई, फोङपाङ मेनाङ्गो चिप्लुङ, सूर्यबहादुर भट्टराई, मनोज शारदा खड्का र युवराज अलौकिक सिफारिस भएका छन्। उनीहरूमध्ये जसले टिकट पाए पनि तुलनात्मक रूपमा कमजोर सङ्गठन नेकपाको छ। गत 2079 को आम चुनावमा अप्रत्याशित मत पाउँदै निकटतम प्रतिद्वन्द्वी बनेको राजसभाबाट यसपटक उम्मेद्वार सिफारिस हुन सकिरहेको छैन। धरानमा पहिचानवादी कार्यकर्ताको बाहुल्य बोकेको उज्यालो नेपाल पार्टीबाट जेन्टल लावतीको नाम सिफारिस भएको छ, तर रासोपासँग एकता भएपछि सो सिफारिस अल्पत्र छ। गत चुनावमा निकटतम प्रतिद्वन्द्वी बनेकी रासोपाका नेता सरिन तामाङले सामाजिक सञ्जालबाट उम्मेद्वार बन्ने जानकारी दिएकी छन्। सञ्जाल मार्फत सार्वजनिक गर्दैछु, तपाईँहरूको सरिन पुनः सुनसरी क्षेत्र नम्बर 1बाट राजनीतिक मैदानको युद्धमा होमिँदैछु। 2079 को निर्वाचनमा नेकपा एमालेको समर्थन पाएका जसपाका नेता अशोक कुमार राईसँग सरिन 553 मतले पराजित भएकी थिइन्। यतिखेर भने धरानमा हर्क साम्पाङको पकड बलियो भनेको मानिन्छ, जसले गर्दा पनि उक्त क्षेत्रमा धरानले फेरि मेयर बानेलाई अब संसदमा देख्न चाहेको छ। हर्क साम्पाङ भने आगामी प्रधानमन्त्री आफू नै भएको दावी गर्दै हिँडिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायतका नयाँ शक्तिहरू पानीका फोका जस्तै भएको टिप्पणी गरेका छन्। हिजो सोमबार काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश र बागमती सम्पर्क कमिटिको संयुक्त भेलालाई सम्बोधन गर्दै महेश बस्नेतले नयाँ दलहरूको उदय क्षणिक भएको र नेकपा एमालेलाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। सचिव बस्नेतले नयाँ शक्तिहरू देशको ठोस राजनीतिक विचार र सङ्गठनबाट नभई जनताको निराशामा टेकेर उदाएको आरोप लगाएका छन्। यी रवि बालेनहरू पानीका फोका मात्रै हुन्। उनले भने यिनीहरू सामाजिक सञ्जालको भरम र विदेशी शक्तिले खडा गरेका क्षणिक पात्र मात्र हुन्। यी सडे गलेका र कोहिएका अनुभवहरू हुन्। उनले सामाजिक सञ्जालको भर्चुअल दुनियाँ र धरातलीय यथार्थ फरक रहेको भन्दै नेकपा एमाले कार्यकर्तालाई भरममा नपर्न आग्रह गरेका छन्। बस्नेतले निर्वाचनमा नेकपा एमालेलाई एकल बहुमत ल्याउनबाट रोक्न विदेशी शक्ति केन्द्रहरूले नयाँ दल र पात्रहरू खडा गरेको आरोप लगाए। मिसन 84मा नेकपा एमालेलाई रोक्ने डिजाइन अन्तर्गत यिनीहरूलाई अगाडि सारिएको हो, तर एमाले यो भरम चिरेर अगाडि बढ्छ।
एमालेलाई कसैका बाउले रोक्न सक्दैन। रासोपा सभापति रवि लामिछानेप्रति आक्रामक देखिँदै बस्नेतले भने रवि लामिछानेले स्वतन्त्र पार्टी खोलेर राष्ट्रियता बलियो बनाएको होइन, बरु राष्ट्रियता झुकाउने काम गरेको छ। उनले नयाँ दलहरूसँग कुनै स्पष्ट विचार, गन्तव्य र अडान नभएको जिकिर समेत गरेका छन्। एमाले विरुद्ध चौतर्फी घेराबन्दी हुँदा पनि पार्टी सशक्त रूपमा उभिएको स्मरण गराउँदै उनले अब नेकपा एमाले रक्षात्मक होइन, आक्रामक रणनीति अपनाउने बताएका छन्। सामाजिक सञ्जालको भरम चिर्न र अराजकता नियन्त्रण गर्न नेकपा एमाले साइबर सर्कल र युथ फोर्स जस्ता संयन्त्रलाई थप प्रभावकारी बनाउने उनको दावी छ। पछिल्लो समयमा बालेन शाह ओलीसँग भिड्ने चर्चाका बीच उनी आक्रोशित भएका छन्। समानुपातिकबाट धेरै नेताहरू छानिए तापनि यतिखेर बालेन भने झापा क्षेत्र नम्बर 5 यानि कि केपी शर्मा ओलीको गढ क्षेत्रबाट निर्वाचन लड्ने चर्चाले यतिखेर महेश बस्नेत लगायतका नेकपा एमाले नेताहरूलाई झस्काएको छ र बालेन शाहको प्रति पनि उनले लुसिफरको संज्ञा दिँदै हावा कुरा गरेर नहिँड्न बालेन शाहलाई सुझाव दिएका छन्।